के भन्नु?
Welcome to my vlog. आज चाहिँ हामी यहाँ पल्लो घर सम्झना आन्टीको इङ्गेजमेन्टमा सानो भ्लग बनाउँदैछौँ।
आन्टी हो, आज हामी सबै फ्यामिलीहरू एकजुट भएको छौँ।
सबैजना छौँ। यता आन्टीलाई देखाउनु, आन्टीलाई।
आन्टी हेलो, सम्झना आन्टी आज एकदम ब्युटिफुल देखिनु भइरहेको छ आज।
यहाँ हाम्रो आरती आन्टी।
आरती आन्टी र हामी अब टुर गराउनु गइरहेको छौँ। आउन सन्देश र देख्न सक्नुहुन्छ।
आन्टीसँग छ कि यो यसको खुद्रो पैसा छैन दिदीसँग छैन।
इङ्गेजमेन्ट गइरहेको छ र हामी सबै फ्यामिलीहरू एकजुट भएर बसिरहेको छौँ र सन्देश हाम्रो युट्युब च्यानल।
बोजूलाई देखाउन।
बोजू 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 हेलो हाई भन्नु न, केही भन्नु न, एक दुई शब्द राख्नु न।
हेलो आदेशको बोजू।
यो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्नु न।
यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै।
हाम्रो ब्युटिफुल बोजू, हाम्रो ब्युटिफुल बोजू। र मन दादा केही भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा?
आदेश दादा जिन्दाबाद।
दिव्या दिदी,
हेलो, ह्याप्पी दसैँ।
हाम्रो दिव्या दिदी केही भन्नु पर्दैन, त्यसै ब्युटिफुल हाम्रो दिव्या दिदी होइन, केही भनिराख्नु पर्दैन। हाम्रो फुपाजु केही भनिदिनु
बाबा,
ल
केही भन्नु न, सब्सक्राइब गरिदिनु यता।
सब्सक्राइब गरिदिनु भन्नु त, सब्सक्राइब गरिदिनु भन्नु नि।
आशीर्वाद छ,
आशीर्वाद छ।
नमस्ते सबैजनाले, चिम्रे दादाको भ्लग
होइन, मेरो भ्लग होइन, सन्देशको यो।
ए सन्देश दादाको भ्लग सब्सक्राइब गरिदिनु होला।
मेरो भ्लग
ए के अरे
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पर्यो।
तर पोस्ट चाहिँ गरेको हुनु पर्यो नि।
हाम्रो मनु दादा हेर्छौँ।
मनु दादा यहाँ फोटो खिचिरहनु भएको
र आज हाम्रो यहाँ दिन हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ मेडिटेसन धम्मसूर्य विपश्यना सूर्योदय बोधि विहार होइन, बौद्धि विहार।
सूर्योदय बोधि विहार हो आदेश,
र हेर्न सक्नुहुन्छ आजको वेदर धेरै नै राम्रो छ। हामी चाहिँ सबै फ्यामिलीहरू एकजुट भएर बसिरहेको छौँ र सबैले subscribe, like, subscribe, share, comment गरिदिनु होला। डिम्पल के भन्नु चाहन्छस्? केही नभने सचिन भाइ।
हजुर, सचिन भाइ चाहिँ मभन्दा अग्लो भइसकेको छ, यो चाहिँ त्यत्रो बढेर।
हामी चाहिँ सगुन खाँदै।
गाइस अब हामी एकछिनमा भेट्नेछौँ। See you.
तपाईँ हामीमा त कुरोकानी सबै त भइहालेको छ, बुझिरहेको छौँ। मेरो दाजु बुवाजीहरू, यता सम्झनाको दाजुहरू,
काका
बडी आमाहरू, उहाँहरूलाई सबै हाम्रो कुरो थाहा
अनौपचारिक भयो, अब औपचारिक लानु।
त्यही कारणले हाम्रो भाइले सोध्दैछ तपाईँहरूले होइन। खासै कुरो चाहिँ के भयो भने अब हामी हाम्रो छोरी ज्वाइँले भन्नु प्रसङ्ग भएको कारणले अब हामीले चाहिँ अलिकति लगभग कुरा अनि उहाँहरू चाहिँ अब अन्तिम फाइनली कुरोको लागि आउनुभएको छ।
हाम्रो पहिला एकचोटि भेट भएर
फुलमाला या बहिनीको स्वरूपमा उहाँहरू कुरा सकेर आइसक्नु भएको छ हो। अनि अब हामीले पनि उहाँहरूलाई सबै कुरो जानेको छैनौँ, उहाँहरूले पनि हामीलाई जान्नुभएको छैन। तर हामी चाहिँ के भने मैले मेरै छोरीले विश्वास गरेँ, उहाँले आफ्नै छोरा भान्जालाई विश्वास गरेर लु तिमीहरूको भविष्य हुन्छ भने गरी खाउन त तिमीहरू मन मिल्यो हामी चाहिँ त्यस्तो भयौँ कि अब मैले पनि केही खोज तलास गरेर गरिनँ पनि पाइनँ पनि।
हामी जोडिदिने मात्रै पुल मात्रै, हामी त्यस्तो।
अब छोरीले खोजेको ठिकै होला। उहाँहरूको सबैभन्दा ठुलो कुरो के भने अब हामीले सरसर्ती सोध्नु पर्दाखेरि चाहिँ उहाँले अब कस्तो सोच्नु भएको छ होइन, हाम्रो छोरीले ललाइ फकाइ विभिन्न लोभ लालसा आश केही देखाएर भुतुकै पारेको छ कि उहाँले, कि हाम्रो छोरीलाई उहाँले केही भनेर भुतुकै पार्नु भएको छ र अन्यलमा हुनुहुन्छ कि तपाईँहरूको आफ्नो भविष्यलाई सोचेर चाहिँ यो निर्णय
भोलिबाट लाइफ चाहिँ होस् क्या।
त्यति मात्रै हो, यहाँ नभए अरू केही कुरो छैन। उहाँहरूलाई चाहिँ मैले त्यसरी बोलाएको भाइ ल।
म चाहिँ अब बेहुलापट्टिको मामा होइन, अब हाम्रो लिम्बू भाषाले भन्दा चाहिँ अब सरदार भन्छ नि त उहिले होइन, सरदार भनौँ या अब बुढो मान्छे प्रतिनिधि रीत अनुसार अब के छ विधि भन्दा होइन, अब सुर्के बुङ भन्छन् उहिले चाहिँ, अब अहिले कसै के उहाँलाई थाहा होला होइन,
होइन अहिले बिहे गर्यो।
होइन, बिहे गर्यो अनि अर्कालाई उयो गरिदियो अनि इन्डिया कता कता बेचिदियो, बस सक्यो। त्यस्तो चाहिँ नहोस्।
अब यस्तो
भएको छ,
भएको छ
त्यस्तो भएको छ, त्यस्तो अब त्यस्तो हुँदैन भनेर म ग्यारेन्टी दिन आएको छु नि त। म अलिक बुढापाकामा भनेर अघि नै मैले भने नि, त्यसको जिम्मेवारी मेरो हो।
अब तपाईँहरूको कहिलेसम्म लभ म्यारेज भएको थियो हामीलाई थाहा छैन होइन, लभ म्यारेज चाहिँ होला सायद मलाई लाग्छ।
होइन, मेरो म्यारेज भएको छैन, लभ परेको।
लभ
म्यारेज भएको छैन, लभ चाहिँ परेको, म्यारेज चाहिँ होइन।
तर त्यो लभ चाहिँ लङ एन्ड लास्टिङ हुनु पऱ्यो क्या।
हुँदैन भने दुईजनालाई म त छँदैछु नि यतापट्टि, कहाँ दुईजनालाई निमट्ने, त्यस कारणले म आएको कि यहाँ गार्जेन भएर। अथवा हाम्रो लिम्बू भाषालाई सरदार भन्छ होइन, सरदार भन्छ होइन, कसैले कुटुम्बी भन्दो रहेछन्, कसैले के भन्दो रहेछन्, प्रतिनिधि भन्दा सबभन्दा राम्रो।
तपाईँहरूकोबाट तपाईँहरू हुनुहुन्छ होइन, अब हाम्रोबाट हामी हुनुहुन्छ देख्ने एउटा साथी जस्तो भएर होइन, यहाँ अब कुरा सुन्नु पऱ्यो।
हो, त्यही भएर म अब यति कुरा भएपछि अझै अगाडिको कुराहरू छ नि त। अब यहाँ कहिलेको बिहा छ, कहिलेको साइज छोड्ने, अब हाम्रो लिम्बू पारा फेरि लोकन्दी छ।
अलि यतै आउनु न, बेहुला चाहिँ अलि यता आउनुहोस्।
अलि क्यामेराम्यानले भनेको मान्नु पऱ्यो।
ल
यता हेरिदिनुहोस् त,
यता हेर्नुहोस् त, बोकेर दुईजनाले यता हेर्नुहोस् त, सिधा यता हेर्नुहोस् त, यता यसमा हेर्नुहोस् ल, यसमा हेर्नुहोस् ल, यसमा हेर्नुहोस् ल, पर्खिनुहोस् ल, एकैछिन ल, हुन्छ हुन्छ ल, फेरि एकचोटि ल,
फोटोको लागि तपाईँहरू लास्टमा खिच्दा हुन्छ नि फोटो। यो सकेपछि
पालै पिलो, पालै पिलो लगाइदिउँ न।
ठिकै छ, ठिकै छ।
बहिनीको अलिकति कपाल चाहिँ अलिकति साइडै गर्दा साह्रो राम्रो।
मेरो कपाल निकाले त्यो। सानीले पो सिँगार्दैछ त पुरा। के हो?
अब औँठी होइन, अब औँठी के के लिएर आएको छ? अनि लास्टमा यो बाँध्नु पर्यो। बाँध्ने चाहिँ कतिखेर हो? यो
छिटो भन्नु है।
हो नि।
ऋषि कहाँ घुस्रेको? ऋषि उता त।
ल।
एकछिन समय राख्नु, एकछिन ल, समय समाउनु त, समाउनु त, लगाए लगाए यस्तो गर्नु।
समय राख्नुहोस् त। पर्खिनुहोस् ल, समाएको।
ओके ओके, लगाइदिनुहोस्।
ल अलि यता फेस गरेर लगाइदिनु।
समय राख्नु, समय राख्नु है। हात चलाउनु त, थोरै चलाउनु, लगाइदिए यस्तो गर्नु।
यो हरदम बस्नु पर्यो, सुकेबुङ भनेको यही हो। हो, अझै तिन साह्रो त साह्रो, जति साह्रो कस्यो उति दिन्छ। एकदम साह्रो कस्नु भएन। ल बास।
हुन्छ हुन्छ, भयो भयो, उसले सम्हालिहाल्छ नि अब त्यति गरेपछि। भयो भयो, हुन्छ।
यो यतिकै राख्नु पर्यो।
हुन्छ हुन्छ, सम्हाल्छ नि उसले।
अब यो सम्हाल्नु पर्यो।
अनि पऱ्यो नि।
ल हातमा दिनु।
लु अब चाहिँ
ल अब हाम्रो सक्यो, लिम्बू रीति पनि सक्यो।
दाहिने बायाँ भएन नि बन्दै हो।
दायाँ बायाँ भएन,
हाम्रो पनि बोल गयो, सक्यो।
बाबा
उनीहरूको पनि गयो, सबैको गयो, सबैको गयो।
अब
यो ल्याप्चे ठोकेर जतिकै हो यो।
यताबाट के छ?
मेरो मन चिरा पर्यो। उसको रूपको करौतीले गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले। नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको झलक लगाइदिउँला। मलाई सुनको तारा खसाइदिउँ, तारा मात्र होइन तिमी पनि झारिदिउँला।
हामी नाच्ने गीतै लान नि त।
कुन कुन गीतमा नाच्ने म?
ल्यायो
ल्यायो के ल्यायो फरकले बाटो छेक्यो बहिनीको फरकले। ल्यायो ल्यायो के ल्यायो फरकले बाटो छेक्यो बहिनीको फरकले।
ल अब उसले घाँस काट भन्दै थियो, पानी पऱ्यो। हामी चाहिँ उल्टा।
अब चाहिँ हाम्रो आजको सेरेमनी सकिसकेको छ। हाम्रो भ्लग चाहिँ यतिमै एन्ड गर्नुपर्ने हुन्छ आजको लागि चाहिँ। अब लगभग हामी एन्ड गर्नु लागेको छौँ हाम्रो भ्लग।
हाई।
हाई, म सन्देश भन्नु नि।
हाँसिराख तिमी म पनि हाँसिराख।
गाडीमा जाने, गाडीमा त छिटो हुन्छ नि त।
छिटो हुन्छ अरे नि त।
गाडीमा छिटो हुन्छ नि त, अटोमा त ढिलो हुन्छ कि।
म बोकेर लगिदिएँ क्या हो? म बोकेर लगिदिएँ क्या हो?
हस्, हुन्छ।
फेरि फेरि आउने हिसाबले
आउनु पर्यो नि।
गाडी भएको ठाउँ रोक्नु पर्यो।
गाडी भएको ठाउँमा गएर तपाईँहरू मिलेर जानु क्या। गाडी भएको ठाउँमा गएर लु लु लु।
ल गाइज, आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। यहाँ सबै हुनुहुन्छ, यहाँ मेरो पछाडि
अहिले आउँछ नानीहरू।
यहाँ हाम्रो बोजू हुनुहुन्छ। हजुर हजुर बोजू, यहाँ माइजू हाम्रो। आजको भ्लग चाहिँ यति एन्ड गर्नुपर्ने हुन्छ guys. Like, share and subscribe गर्नु होला गाइज, होइन? अब आजको भ्लग यति एन्ड गरौँ। आज चाहिँ पानी नै परिसक्यो यहाँ भ्लग एन्ड गर्दा। यहाँ बोजू नानीसँग हुनुहुन्छ। ल अहिलेलाई चाहिँ यति, आजको भ्लग चाहिँ यतिमै एन्ड गरौँ।
अहिले लिन आउँछ।